को बारेमा जति विपत्तिहरू आएका छन् त्यसको बारेमा र नेपालमा क्लाइमेट चेन्जबाट भएको असरका कारणले दक्षिण एसियामा मात्र होइन विश्वमा नै एउटा नयाँ सङ्कटतिर धकेलिँदैछ भन्ने कुराले जोड दिएर राख्न चाहेको छु। तपाईहरुलाई थाहा छ, एफएओ को अन्तर्राष्ट्रिय सम्मेलनमा इटालीको रोममा झन्डै 2 दिन त्यो अन्तर्राष्ट्रिय सम्मेलन नेपालमय जस्तो भएको थियो। किनकि हामी अहिले एलडिसी लिस्ट डेभलप कन्ट्रीको चेयरम्यान हाम्रो देश छ। अहिले लिस्ट डेभलप कन्ट्रीको चेयरम्यानको हैसियतले नेपालको कृषि समस्या, किसानहरूको समस्या र अन्तर्राष्ट्रिय समुदायले नेपालप्रति कसरी हेर्नुपर्छ भन्ने बारेमा अलिक कडा ढङ्गले नै हामी प्रस्तुत भयौँ र त्यसको निकै सकारात्मक रेस्पोन्स भयो। संयुक्त राष्ट्रसङ्घका महासचिवदेखि विभिन्न देशका राष्ट्रपति, प्रधानमन्त्री सबैले पनि हाम्रो प्रस्तुतिलाई निकै नै सकारात्मक ढङ्गले लिएको र नेपाललाई सहयोग गर्न उत्सुक भएको एउटा वातावरण बनेको थियो। मलाई लाग्छ अहिले संयुक्त राष्ट्रसङ्घको महासभामा पनि हामी गठबन्धन सरकारको तर्फबाट मैले अलि बढी नेपाल राष्ट्रको आवश्यकता, नेपाली जनताको आवश्यकता, नेपालको शान्ति प्रक्रिया टुङ्ग्याउन चाहिँ व्यवधान खडा गर्ने विचार प्रवृत्तिका विरुद्ध मैले कठोर ढङ्गले प्रस्तुत हुने सोचेको छु भने त्यहाँबाट सिधै म फेरि चीनको औपचारिक भ्रमणमा जाने कार्यक्रम छ। चीन आज बिहान म आउन अलिकति ढिलो भएको कारण चाहिँ चीन भ्रमणमा कुन कुन एजेण्डा फाइनल गर्ने विभिन्न मन्त्रालयसँग सम्बन्धित एजेन्डाहरूको बारेमा छलफल गर्दा झन्डै 3-4 घन्टा त्यसमा समय गयो र म आउन अलिकति ढिलो हुनुको एउटा कारण त्यो पनि हो। अब करिब करिब फाइनल भएको छ चीनका एजेन्डाहरू। हामी चीनसँग एउटा त भौतिक पूर्वाधारसँग सम्बन्धित कामहरू अगाडि बढाउनेछौँ। जस्तो सुदूरपश्चिममा भन्ने हो भने यो हिल्सा सुर्खेत रोड जसले सुदूरपश्चिमको र कर्णालीको जनजीवनमा एउटा ठुलो प्रभाव पार्नेछ देखि लिएर यहाँ कोरोला मुस्ताङको कोरोला नाका खोल्ने र त्यहाँ दुवैतिर त्यसको गराउने त्यो समझदारी बनिएको छ। मलाई विश्वास छ त्यसले गण्डकी प्रदेशमा एउटा नयाँ वातावरण बन्ने मैले विश्वास लिएको छु। त्यस्तै गरी गण्डकीकै यो गोर्खा रुइला नाका पनि यो पटक खोलिन्छ र त्यसबाट पनि एउटा नयाँ परिस्थिति बन्ने हामीले विश्वास लिएका छौँ। त्यसै गरी इनर्जी सेक्टरमा पहिलोचोटि हामी यो रसुवा नाकाबाट क्रस बोर्डर ट्रान्समिसन लाइन अब चीनमा पनि हामीले विद्युत व्यापार गर्न सक्ने गरी रसुवा नाकामा ट्रान्समिसन लाइनबारे, त्यस्तै किमाथाङका पूर्वतिर अर्को ट्रान्समिसन लाइन बनाउने कुरातिर पनि हाम्रो तयारी अगाडि बढेको छ र चीनको पनि यो विषयमा सकारात्मक धारणा रहेको पाइएको छ र मलाई विश्वास छ यी विषयहरूले फेरि चीनसँग पनि हामीले सन्तुलित ढङ्गले नेपालको आर्थिक विकासको निम्ति, आर्थिक गतिविधिका निम्ति ठुलो मद्दत पुग्नेछ। र एउटा एजेण्डा हामीले निकै जोड दिएका छौँ, त्यो पाेखरा एयरपोर्ट र लुम्बिनी एयरपोर्ट सञ्चालन गर्ने, सिधै चीनका विभिन्न सहरबाट नियमित रूपमा जहाज ल्याउने कनेक्टिभिटीको बारेमा पनि यो पटक हामी छलफल गर्नेछौँ र मलाई विश्वास छ यसले पनि यो प्रदेशको र पाेखराको आर्थिक गतिविधिलाई, टुरिज्म पर्यटन प्रवर्धनलाई एउटा ठुलो मद्दत गर्ने विश्वास पनि हामीले लिएका छौँ। चीनको र हाम्रो पनि निकै ठुलो चासो भएको अर्को विषय छ कृषि। कृषि।